मिनुनाजीले चाहिँ होइन टफ कम्पिटिसनको रूपमा लिनुहुन्छ कि हुन्न? स्वस्तिमाजी, केकेजी कतिको टफ कम्पिटिसन?
मेरो फेभरेट्समा चाहिँ उहाँहरू कम्पिटिसनमा हुनुहुन्छ।
I think स्वस्तिमाबाट just her joyful nature in everything that she does होइन, and the passion. I think सबै कामलाई यत्तिकै एफर्ट, यत्तिकै कन्फिडेन्स दिएर गरिराख्नु भएको छ।
मिनुनाबाट चाहिँ I think त्यो ग्रेस, सिम्प्लिसिटी होइन, त्यो एउटा एक्ज्याक्ट भन्दा त्यो ग्रेस हुन्छ नि, कस्तो मिठो खालके के, त्यो एक्ज्याक्टली मलाई वर्ड्समा पुट गर्न आएन, बट त्यो एकदम फेमिनाइन त्यो एनर्जी, मिठो खालके ग्रेस, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ उसको।
उसकोमा नेगेटिभिटी भन्ने छैन यो मान्छेमा। जे कुरा तिमीलाई नराम्रो झापडा हानेर पनि उसलाई यस्तो दिमागमा प्रब्लम भयो होला, अनि उसलाई बिचरा नराम्रो भयो होला, उसले त्यसो नै बिचरा देख्छ क्या, भनेको उसको पोजिटिभनेस।
म एट the moment चाहिँ सृष्टि र नाजिरको अघिको ब्रिलियन्ट पर्फर्मेन्स मिस गरिरहेको छु।
स्वस्तिमाजी र तपाईँ दुवैजना आउनुभयो तर छुट्टै छुट्टै, के हो कारण, किन सँगै आउनु भएन?
तपाईँले छुट्टा छुट्टै देख्यो भन्दैमा हामी छुट्टै आयो भन्ने कुरो हुन्छ? एउटै गाडीमा कसरी छुट्टा छुट्टै आउने?
घरसँगै जानुहुन्छ कि जानुहुन्न? ओके, सो जानु तपाईँ होइन, तपाईँको क्यापमा एनबी लेखेको देखेको छु मैले।
यो बहिनीलाई कोही केटा खोजेर बिहा गरेर।
मलाई निशालाई मिस गरिरहेको छु एक्चुअली, कहाँ गयो?
यता सुन्नु न, मैले सोधेको आज तपाईँहरू किन छुट्टै छुट्टै केही भएको हो भनेको, त्यो तिमीले देख्यौ भन्नुभयो, किनभने तपाईँहरू छुट्टै छुट्टै
म फेरि खोज्नुपर्छ। होइन निशा, होइन हामी ऊ मभन्दा अगाडि निस्क्यो के के म एकछिन, हामी खासमा फिल्मको एकदमै यस्तो इन्डल्ज भइरहेको थियो, हामी कति बेरसम्म फिल्मको कुरा गरेर बसिरहेको थियो कि यस्तो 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 पर्फर्मेन्सहरूको एकदमै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
एक्टर भनिरहनु भएको छ, ऱ्याङ्किङ गर्नु पऱ्यो कि 1 2 3 4 कति?
चारजनाको यस्तो टफ कम्पिटिसन छ मेरो लिस्टमा होइन, एभ्री फिल्ममा उहाँहरूले यस्तो टफ कम्पिटिसन दिइरहनु भएको छ कि, तर सबजना सिरियसली एकदमै सबैजना एकदमै राम्रो एक्टर छ।
मिनुनाजीले चाहिँ होइन टफ कम्पिटिसनको रूपमा लिनुहुन्छ कि हुन्न? स्वस्तिमाजी, केकेजी कतिको टफ कम्पिटिसन?
मेरो फेभरेट्समा चाहिँ उहाँहरू कम्पिटिसनमा हुनुहुन्छ।
तपाईँ उहाँको कोही
अब एकैचोटि काम गरिराख्नु भएको छ, यति धेरै एक्टर्सहरू हुनुहुन्छ अहिले होइन, सबैभन्दा टफ कम्पिटिसनको रूपमा कसलाई लिनुहुन्छ तपाईँ?
कम्पिटिसन भन्दा नि मेरो गुरु हुनुहुन्छ उहाँ, त्यसमाथि अरू तिनजना सबै मभन्दा अगाडि करियर स्टार्ट गर्नुभएको सिनियरहरू हुनुहुन्छ, सबैबाट म सिक्न ट्राई गरिरहेको छु। म एकदम कम्पिटिसन गर्ने लेभलमै छैन, I learning from them.
अब तपाईँहरू पाँचजनाको आज यसरी भेट भएको छ होइन, तपाईँहरू पाँचजनाकै सुरुमा फर्स्ट भेट कस्तो थियो भन्नु?
I think सबैभन्दा धेरै प्रिमियर्स अटेन्ड गर्ने नै हामीहरू नै होला, सधैँ हामी नै हुन्छौँ है, खास गरी।
भेट भएन बाहिर हाम्रो पनि।
फर्स्ट टाइम भेट चाहिँ कस्तो थियो?
सेयर गर्नेहरू पनि हामी नै हो खास गरी होइन।
फर्स्ट भेट तपाईँहरूको कस्तो क्लियर गर्नु जरुरी थियो है?
थियो के हो तिमीहरू?
यो कुरा क्लियर गर्नु
एकदम जरुरी होइन। यस्तो कुरा जब हामीले भन्ने भन्दा पनि त्यस्तो अब कसैले सपोर्ट गर्ने नै कुरा हो। I think अब कसैले हामीले जताउनु पर्ने या हुन्छ नि, हामी इन्डस्ट्रीमा I think सबैजनाले एकअर्काको कामहरू सेयर गरिन्छ, कहिलेकाहीँ गरिँदैन भने पनि त्यो कुरालाई सिरियसली या त्यो कुरालाई चाहिँ एकदम पर्सनली लिनु हुँदैन, कहिलेकाहीँ भ्याएर गरिँदैन, कहिलेकाहीँ सायद खासै इन्ट्रेस्टिङ नलागेर पनि गरिँदैन होला होइन। त्यो भनेको चाहिँ कसैले गर्छ भने थ्याङ्कफुल हुनुपर्छ, कसैले गर्दैन भने चाहिँ त्यसलाई एकदम बिग डिल बनाउनु हुँदैन भन्ने कुरा मात्रै हो।
करियर वाइज हुन्छ नि, सबैभन्दा सिनियर को हो यहाँ चाहिँ?
अफकोर्स यार, यसमा के सोध्नु छ, कोही सक?
सबभन्दा जुनियर?
I think म होला है लास्टमा।
हो, जुनियरले सिनियरबाट सिक्नु भएको कुरा के छ?
धेरै उहाँबाट त मैले डान्स पनि सिकेको छु क्लासमा, तर I think एकदमै एकै किसिमले जति एउटा चलचित्र गरे पनि सबैमा त्यति नै एफर्ट, त्यति नै प्यासन, सबैबाट मैले सिकेको नै त्यही होला। I think यो कामप्रतिको रेस्पेक्ट र जति प्यासनेटली उहाँहरूले काम गर्नुहुन्छ, मलाई चाहिँ त्यही नै एकदमै इन्ट्रेस्टिङ लाग्छ। र कामै उहाँहरूको हेर्दाखेरि पनि यो क्यारेक्टरलाई कसरी बुझिराख्नु भएको छ होला, कसरी गरिराख्नु भएको छ भन्ने चाहिँ सिक्न मन लाग्छ।
सिनेमामा सबभन्दा सिनियर म होइन, मभन्दा सिनियर
ए हो।
सिनियर हो यो।
या, भरले
उमेर लुगाइराख्नु भएको छ।
लुकाएको कुरा लुका होइन कि होइन,
मिसिङ।
होइन, लुकाएको भन्दा पनि मैले अब सानो सानो क्यारेक्टरहरू पहिला गरेको थिएँ त, सो त्यही कुरालाई भन्दै हुनुहुन्छ। या।
अहिले?
ए होइन, जस्ट मजाक मजाक गर्नुभएको हो, जिस्काउनु भएको।
तपाईँलाई चाहिँ हुन्छ नि यहाँ मध्ये एकदम धेरै इन्सपायरिङ तपाईँको लाइफमा एकदम छाप छोडेको चाहिँ को लाग्छ?
ओ
तपाईँहरू पाँचजना एकअर्काप्रतिको कम्पिटिसन जस्तो लाग्छ।
होइन, कस्तो भन्दाखेरि सबैजना इन्डिभिजुअल पर्सनालिटिज हो नि त, सो सबैबाट एउटा एउटा चिजहरू चाहिँ इन्सपायरिङ लिएर हुन्छु।
के के लिनु भएको छ उहाँहरूबाट?
को लाइक अब यता स्वस्तिमाजीबाट स्वस्तिमाजीबाट तपाईँले के कुरा?
कुरा त कन्फिडेन्स हाई
अनि यता दियाजीबाट?
डेथमा गएको कि, किनकि दिदी र म एज एन एक्टर भन्दा पनि हामी अलिकति त्यो के भने या बडिज भएको भएर त्यो त्यहाँ सोच्नु जानुपर्छ कि। दिदीबाट ऊ के अरे स्ट्रङ कमान्ड, या।
होइन, अघि लिपस्टिक लगाउनु सिकाइरहनु भएको थियो।
के केकीबाट?
तिमीहरू आज यहीँ बस्ने?
के केकीबाट?
के केकीबाट इनिसिएसन्स।
यता मिरुनाजीबाट?
मिरुनाबाट
धेरै हुने मान्छेहरूबाट चाहिँ
ओ के
त्यसरी कहिले सोचेन होला भनेर एन्सर दिन।
किनकि अहिले एम्टी माइन्ड थियो, सो भन्नको लागि
ठ्याक्कै हेर्ने बित्तिकै मिरुनाजीलाई हेर्ने बित्तिकै के लिउँ जस्तो लागिरहेको छ?
मिरुनाबाट स्टेबिलिटी।
अब यही क्वेसन मिरुनाजीलाई जाओस् न, यता स्वस्तिमाजीबाट स्टार्ट।
कस्तो एक्जामै दिनु जस्तो भयो।
I think स्वस्तिमाबाट just her joyful nature in everything that she does, होइन, and the passion. I think सबै कामलाई यत्तिकै एफर्ट, यत्तिकै कन्फिडेन्स दिएर गरिराख्नु भएको छ।
हजुर, यता दियाजी म कोबाट सुनिराख्नु भएको छ मेरो बारेमा के आउँछ भनेर?
I think उहाँबाट असर्टिभनेस अनि त्यो बोल्डनेस, जुन नट बोल्डनेसको मलाई फेरि मिनिङ चाहिँ चेन्ज गर्न मन लाग्छ क्या। Boldness is not just what you see on the outside, what is in the inside हुन्छ नि, भित्रै रूपले बोल्ड हुनुहुन्छ जस्तो लाग्छ। सो त्यो मलाई एकदमै इन्सपायरिङ लाग्छ। के के दिबाट उहाँबाट चाहिँ पर्सेभरेन्स अनि होइन अनि त्यो कामनेस पनि छ कि उहाँमा, जुनै सिचुएसनमा पनि एकदम कामली ह्यान्डल गर्नुहुन्छ जस्तो लाग्छ, त्यो एकदमै इन्सपायरिङ लाग्छ।
ओके, यता जस्तै स्वस्तिमाजीलाई है, एक एकजना उहाँहरूबाट के के चोर्न मन लाग्छ त्यो चाहिँ भनिदिनु।
होइन, चोर्न त उता हेर्नु त तपाईँले पुस गर्नुभयो, के भन्छ, चोर्न त नचोरौँ, बट उहाँहरूलाई त्यो एकदमै लिन मन छ भने I think सिक्ने कुरा भनेको मिरुनाबाट चाहिँ I think त्यो ग्रेस, सिम्प्लिसिटी होइन, त्यो एउटा एक्ज्याक्ट भन्दा त्यो ग्रेस हुन्छ नि, कस्तो मिठो खालके के, त्यो एक्ज्याक्टली मलाई वर्ड्समा पुट गर्न आएन, बट त्यो एकदम फेमिनाइन त्यो एनर्जी, मिठो खालके ग्रेस, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ उसको। मेनुका दिदीको त I think मैले उहाँलाई यस्तरी पर्सनल चिनाएको छैन, बट जहिले पनि मलाई एकदम डिप कनेक्सन छ जस्तो लाग्छ मेनुका दिदीसँग। मलाई एकदम उहाँको कामहरू हेरेर एकदम इन्सपायर हुन्छु एन्ड उहाँको I think काम नै होला जस्तो लाग्छ, किन मैले पर्सनली त्यस्तो धेरै उहाँसँग टाइम स्पेन्ड गर्न पाएको छैन, बट उहाँको कामले मलाई एकदम इन्सपायर गर्छ। पुरा आँखा चिम्लेर यस्तो रेडी भइसक्यो सुन्नलाई।
भनिसक्यो यसलाई हाम्रो।
होइन, तर सबजनाबाट I think केही न केही कुरा छ। अब दिदीबाट सबजना भन्छ, दुईजना भनौँ न त। दिदीको त I think पर्सेभरेन्सै होला जस्तो लाग्छ होइन, जुन एउटा त्यो मिरुनाले भने जस्तो जुन कामनेस छ त्यो नै होला जस्तो लाग्छ। दिया दिदीबाट पनि कामै हो, एक्टिङ।
ओके, लास्टमा
अब दियाजीको बाँकी थियो,
अब बाँकी छ।
सकाइदियो है, अब हामीलाई कराउनु थाल्यो।
कामनेस एकदम सिज लाइक एकदमै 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 के अरे ऊ चाहिँ काम छ, अनि ऊ कुनै कोही उसकोमा नेगेटिभिटी भनेको छैन यो मान्छेमा। जे कुरा तिमीलाई नराम्रो झापडै हानेर पनि उसलाई यस्तो दिमागमा प्रब्लम भयो होला, अनि उसलाई बिचरा नराम्रो भयो होला, उसले त्यसो नै बिचरा देख्छ क्या। भनेको उसको positiveness, very very positive place, उसको एउटा कामनेस, उसको फेमिनाइन एन्ड उसको त सबै कुरा लाग्छ क्या त्यो सबै।
मैले सुनेको छु दिदी।
एट the and आज मिसिङको उसमा लास्टमा कसलाई मिस गरिराख्नु भएको छ रिसेन्टली?
रिसेन्टली कसलाई मिस गर्छ? मेरो प्यारेन्ट्सलाई।
अह, खोइ नि, मिस भएको छैन, किनकि म अहिले यही प्रेजेन्टमै छु, त्यही भएर।
म एट the moment चाहिँ सृष्टि र नाजिरको अघिको ब्रिलियन्ट पर्फर्मेन्स मिस गरिरहेको छु।
नो वान I think होइन, ह्याप्पी म जोसँग अहिले उयो छु तपाईँहरूसँग, मलाई एकदम म यो पललाई एकदम इन्जोय गरिरहेको छु।
मलाई निश्चललाई मिस गरिरहेको छु एक्चुअली, कहाँ गयो
यता सुन्नु न,
बाहिर हुनुहुन्छ।
म फेरि खोज्नुपर्छ।
मैले सोधेको आज तपाईँहरू किन छुट्टै छुट्टै केही भएको हो भनेको, त्यो तिमीले देख्यौ भन्नुभयो, किनभने तपाईँहरू छुट्टै छुट्टै
होइन निश्चल होइन, हामी ऊ मभन्दा अगाडि निस्क्यो के के म एकछिन हामी खासमा फिल्मको एकदमै यस्तरी इन्डल्ज भइरहेको थियो, हामी कति बेरसम्म फिल्मको कुरा गरेर बसिरहेको थियो कि यस्तो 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 पर्फर्मेन्सहरूको एकदमै तारिफ गर्दै बसिरहेको थियो। लास्टमा निस्क्यो हामी, अनि निश्चलले अगाडि इन्टरभ्यू दिइरहेको थियो, निश्चल निस्केपछि म भएँ यस्तो यस्तो भयो भएर हो। बट अहिले म भेट्छु, अब मिस भइरहेछ।
निश्चलजीसँग भर्खर कुरा भयो बाहिर।
हस्, बाई By.
हस्, thank you.
बिहा कसरी हुन्थ्यो त मन नपरे बल्ल।
ओ एक्ज्याक्टली होइन। ओके, सो विशेष गरी तपाईँकोमा पनि त हुन्छ नि, जस्तै अलिकति like sorry to say this होइन, तर तपाईँको विवाहको टाइममा पनि त कालो र गोरोवाला कलरको ऊहरू आएको थियो होइन, सायद काहीँ न काहीँ त्यो कुराहरू आइरहेको थियो, अहिले पनि आउँछ होइन, सायद अहिले चाहिँ अलिकति कम भयो होला होइन, ट्याकल त गर्नुभयो पक्कै पनि होइन, तर फिल्म हेरिरहँदाखेरि चाहिँ आफूलाई चाहिँ कतिको रिलेट गर्नुभयो, यो ठाउँमा म पनि थिएँ भनेर?
ह्याँ?
हाले केटा।
केटीलाई अप्रोच गर्दाखेरि तपाईँले नै अप्रोच गर्नु भएन पहिला?
त्यो त त्यस्तै त्यस्तै मिलिजुली गरेर
तपाईँले अप्रोच त तपाईँबाटै गर्नुभएको थियो नि त।
होइन। कतिवटा चिज छ क्या फिल्ममा, मधेसको कल्चरको कुराहरू होइन, अनि प्लस त्यो मधेसमा हुर्किँदाखेरि, किनकि म लगभग बिर्तामोडमा 4 वर्ष जस्तो म त्यहीँ पढ्दाखेरि 4 वर्ष मैले त्यहीँ बिताएको हो होइन। त्यो कति कुराहरू देखाएको छ यो जनकपुर साइडको चाहिँ झन् मधेसको चाहिँ अझ कति कुराहरू मलाई थाहा थिएन, जुन चाहिँ फिल्म हेरेर पनि अझ थाहा पनि भयो होइन। अनि कति स्टेटमेन्टहरू छ फिल्ममा, हाम्रो डाइरेक्टरले चाहिँ भन्न खोज्नुभएको केही स्टेटमेन्टहरू छ होइन। दिपेन सरलाई बनाउन मलाई यस्तो खालको फिल्म बनाउन मन लागेको छ, अनि I think it's हुन्छ नि हेर्ने मान्छेहरूले पनि त्यसरी नै हुन्छ नि पेसेन्टली हेरिदिनुपर्छ होला भन्ने सोचमा फिल्म बनाउनु भएको छ क्या। मैले उहाँसँग कुरा पनि गरेको थिएँ होइन, दाइ मलाई त लेन्थ अलिकति लामो जस्तो लागिरहेको थियो भनेर फिल गर्दाखेरि होइन, मलाई यसरी देखाउन मन लागिरहेको छ होइन, मलाई यसरी देखाउन मन लागेको हुनाले नै मैले यतिको बनाएको। I know they have कतिवटा ठाउँ छ जहाँ चाहिँ मैले छोट्याउन सक्थेँ, तर मलाई त्यो गर्न मन लागेन, मलाई यो फिल्म यसरी नै देखाउन मन लागिरहेको थियो, त्यही भएर मैले यो यसरी नै रिलिज गरेको हो भनेर भन्नुभएको थियो। अनि त्यो चाहिँ डाइरेक्टरको कल हो क्या, उहाँलाई यो चिज यसरी नै देखाउन मन लागिसके पछाडि मलाई मन लागे यसरी उहाँले फिल्म एडिट गर्नुहुन्न क्या, उहाँलाई मन लागे यसरी गर्नुहुन्छ। So that was his good point कि उहाँहरू he was clear कि मलाई कस्तो फिल्म, मैले कस्तो फिल्म बनाएको छु र कस्तो फिल्म चाहिँ निकाल्न लागिरहेको छु, रिलिज गर्न लागिरहेको छु भन्ने कुरामा चाहिँ उहाँलाई पहिल्यै ज्ञान थियो। अनि उहाँले त्यो भनिसके पछाडि हामी बोल्ने कोही पनि होइनौँ।
ओके, सो तपाईँलाई happy belated birthday first of all त है, र एक्टरको ट्रेलर रिलिजको दिनमा तपाईँको बर्थडे परेको थियो, तर तपाईँ बाहिर हुनुहुन्थ्यो है, कसरी सेलिब्रेट गर्नुभयो?
ओहो यो हप्तै हजुर।
पक्कै पनि स्टोरिजहरू हेर्दाखेरि स्वस्तिमाजी, सिमरनजीहरूदेखि लिएर हुन्छ नि जो पनि हुनुहुन्थ्यो बाहिर नै देखिरहेको थियौँ। के थियो, बर्थडे सेलिब्रेसनको लागि थियो कि नयाँ प्रोजेक्टको लागि थियो कि के थियो?
अनि एक त मेरो बर्थडे थियो 4 गते होइन, अनि त्यस पछाडि 5 गते मेरो चितवनमा एउटा प्रोग्राम पनि थियो होइन, यसो गीत सित गाउने रमाइलो गर्ने पनि थियो। अनि त्यस पछाडि खास त्यो 4 र 5 गते गरेर 6 गते फर्किने भन्ने प्लान थियो, तर हामी यति धेरै बर्थडे मनाउन थाल्यो कि कहिले हेटौँडा गएर मनाएको छ, कहिले त्रिशुली रिभर साइडमा गएर मनाएको छ। हिजो बेलुका भर्खर आइपुग्यो हो हामी। सो it was fun. अरू बेलामा स्वस्तिमाको बर्थडेमा यति धेरै मान्छेहरू भेला भइरहेको हुन्छ, मेरो बर्थडेमा त्यति धेरै मान्छेहरू हुँदैन थियो क्या, धेरै जसो चाहिँ
तपाईँले नबोलाएर हो कि हामीलाई
तपाईँ आफै इन्ट्रेस्ट नदेखाउने अनि
बोलाउँदा पनि आउँदैनन् क्या मान्छेहरू, त्यही भएर मैले बोलाउँदा पनि बोलाउँदिनँ होइन।
दा, हामीलाई बोलाउनु न, निश्चल बस्ने थियो, कसैलाई जन्मदिनमा नबोलाउँदा नआउने कुरै हुँदैन।
त्यो दाइ त्यो क्वेसनै गलत छ।
अनि होइन, अनि त्यस पछाडि जस्तै मेरो बर्थडेमा चाहिँ धेरै जसो हुने भनेको चाहिँ स्वस्तिमा, म अनि एकजना अर्को तेस्रो मान्छे हुन्थ्यो क्या, हेमराज बिसी होइन। अहिले त हेमराज बिसी पनि अमेरिका गयो, अब हामी दुईजना मात्रै भनेर
होइन, यो पालि सिमरन बहिनी आएको छैन, खड्का बहिनी।
योचोटि चाहिँ म बाटो भएको, जहाँ भिड थियो म त्यहाँ गएँ।
आफ्नो बर्थडे। साँच्ची मेला महोत्सवमा जानुभयो, कस्तो हुँदो रहेछ दाइ महोत्सवको फिलिङ्स त्यो?
मैले पहिला पनि एकचोटि गएको छु यसरी होइन। सो लगभग 1 घन्टाकै पर्फर्मेन्स थियो पहिला पनि, आज योचोटि पनि लगभग 1 घन्टा कतिवटा 10-11वटा गीतहरू गाएको हो त्यहाँ गएर, एकदम रमाइलो भयो। अनि त्यहाँ जति पनि चितवनको मान्छेहरू आउनु भएको थियो, ओहो मैले गाएको मैले सुनिरहेको थिइनँ, त्यति ठुलो स्वरमा गाइरहनु भएको थियो क्या गीतहरू।
यो बेहुली फ्रम मेघौलीको चाम त होइन कतै चितवनमा?
त्यो पनि हुनसक्छ, माया हो होइन।
त्यही त,
त्यो सायद अगाडि फिल्महरू यत्रो वर्षसम्म जुन फिल्महरू गरिरहेको छु त्यसको हिसाबमा जुन माया गरिरहनु भएको छ, सो एकदम खुसी लागेको थियो कि मलाई त।
एउटा कलाकार डिरेक्टरले चाहिँ त्यो महोत्सवबाट के कुराको चाहिँ अनुभव लिनु हुँदो रहेछ दाइ?
त्यो राम्रो काम गरियो भने एप्रिसिएट चाहिँ गर्नु हुँदो रहेछ सबैले होइन। अनि आफ्नो काम चाहिँ राम्रो गर्न चाहिँ छोड्नु हुँदैन, त्यो चाहिँ फिल हुन्छ क्या। यदि हुन्छ नि आफ्नो काम राम्रोसँग गऱ्यो भने, किनभने मेरो त फिल्ड नै यस्तो छ कि मैले फिल्म पनि राम्रो बनाउनुपर्छ, त्यसभित्रको गीत सङ्गीतहरू पनि राम्रो सेलेक्ट गर्नुपर्छ, त्यसको भिडियोजहरूमा पनि राम्रो मेहनत गर्नुपर्छ होइन। सो ओभरअल नै हेर्ने दर्शकहरूलाई चाहिँ एक किसिमको सेटिस्फ्याक्सन दिनुपर्छ नि त। सो त्यो चिज पुऱ्याउन सकियो भने मैले त मजा चाहिँ हुन्छ नि, रिलिज हुँदा मात्र होइन कि रिलिज पछाडि पनि गीत सङ्गीतहरू सुनिरहँदाखेरिको माहौलमा पनि लिन सकिने रहेछ। So everyone enjoys a good film र त्यो फिल्मभित्रको धेरै एस्पेक्टहरू हुन्छ, त्यो सबै चिज इन्जोय गर्ने रहेछ भनेर फिल भयो।
अब एट the and एउटा क्वेसन, आज स्वस्तिमाजी र तपाईँ दुवैजना आउनुभयो तर छुट्टै छुट्टै, के हो कारण, किन सँगै आउनु भएन?
तपाईँले छुट्टा छुट्टै देख्यो भन्दैमा हामी छुट्टै आयो भन्ने कुरो हुन्छ? एउटै गाडीमा कसरी छुट्टा छुट्टै आउने?
होइन, अहिले पनि छुट्टै छुट्टै नै हुनुहुन्छ
छिटो छिटो चढ्या लिफ्ट।
अब बोल्नलाई पो छुट्टा छुट्टै बोलिरहेको हो त,
स्वस्तिमाजी।
घर त सँगै गइन्छ होला, घर सँगै जानुहुन्छ कि जानुहुन्न?
त्यो भन्दैमा छुट्टा छुट्टै।
ओके, सो जान जाँदै तपाईँ होइन, तपाईँको क्यापमा एनबी लेखेको देखेको छु मैले।
यो बहिनीलाई कोही केटा खोजेर बिहा गरेर यार, बुढाबुढी सँगै आएछ, घर छुट्टै छुट्टै जानुहुन्छ कि सँगै जानुहुन्छ भन्छ।
अनि तपाईँको
त्याट,
क्यापमा एनबीको मतलब निश्चल बस्नेत कि न्यू ब्यालेन्स हो?
यो मैले आफै डिजाइन गरेको।
ब्ल्याक पिक्चर, ब्ल्याक हर्स
बस्ने थियो त्यसो भए।
अब यता अर्काले
ब्ल्याक हर्स पनि छ, ब्ल्याक हर्स पिक्चर्स आफै हो होइन?
अनि अर्काले गरिदिन्छ होला त, यो आफ्नै हो।
ओके, निश्चल बस्ने थियो हो त्यसो भए।
दाइ, डेनी डेन्जरस हो, ड्यानी डेन्जरस
ड्यानी।
ड्यानी डेनी, अब त्यो पछि फिल्म हेर्दा थाहा भइहाल्छ।
एक्सन दाइ। त्यही भएर निश्चल दाईको बडी स्ट्रक्चर किन चेन्ज भइरहेछ भने त ड्यानी डेन्जरस।
अहिले लेख्दै ए म डाइरेक्टर मात्रै हो क्या, अरू के होइन, कहाँ फिल्ममा देखिन्छ
ओके, सो विशेष गरी ड्यानी डेन्जरसको कुरा आइरहेको छ होइन, के नयाँपन पाउँदैछौँ त हामीले चलचित्रबाट? किनभने निश्चल बस्नेतबाट एक्सपेक्टेसन हाई भइसकेको छ नि त होइन?
त्यो मैले त्यो त्यस्तो नगर्नु। मैले नयाँ गर्छु भनेर कहिले पनि गर्दैन। I try to do something, अलिकति फरक के गर्न सकिन्छ कि भनेर कोसिस गर्ने हो होइन। अब त्यो त लेख्दाखेरि थाहा हुन्छ फरक बन्छ कि बन्दैन भनेर, त्यस पछाडि बनाइसके पछाडि चाहिँ सायद तपाईँहरू सबले भन्ने हो क्या फरक बन्यो कि बनेन। फरक भन्दा पनि इङ्गेज गरायो कि गराएन, राम्रो बन्यो कि बनेन भनेर चाहिँ अरूले भन्ने कुरा हो, हामीले त कोसिस नगर्ने हो।
त्यही त, कहाँसम्म तयारी पुग्यो, कलाकारको लाइनअपको कुरा के छ?
त्यतासम्म कहीँ पुगेको छैन, बाहिर आएको हल्लाहरू हावा हो। म लेख्दैछु भर्खर, अब लेख्नुभन्दा अगाडि नै अरूले स्क्रिन प्ले लेख्ने बेलामा म आर्टिस्टहरू त्यसरी उयो गर्दै गर्दैन।
सो त्यो लेखाइमा स्वस्तिमाजीको नाम कहीँ न कहीँ छ कि छैन? भनेपछि अहिलेसम्म उहाँ पनि नम्बरमा चाहिँ आइसक्नु भएको छैन,
अरू त्यसरी छैन क्या, त्यसरी केही नै चिज जब हुन्छ नि एउटा स्क्रिप्ट सके पछाडि बल्ल त्यस पछाडि कास्टिङको कुराहरू सुरु हुने हो नि त। म स्क्रिप्ट भर्खर लेख्न सुरु गरेर गरिरहेको छु।
पात्र अहिले काल्पनिक मात्रै हुनुहुन्छ।
Okay, thank you so much दाइ, thank you.
Thank you.